सेवा डियर साथीहरू है, अहिले चाहिँ हामी यो बुढा सुब्बा मन्दिर अलिक मुनिको पुलमा छौँ। यहाँनिर सोधनजी, जुसन भानिस र म यहाँनिर आएको छौँ। आज चाहिँ थोरै कुरा गर्नु मन लाग्यो क्या सौताको बारेमा। सौता आफैमा दर्दनाक र पीडादायक छ है, त्यो अशान्तिमय पनि हुन्छ होला समाजमा। अब त्यो कानुनले नै वर्जित गरेको कुरा भयो। अनि अहिलेको एउटा सरकारले चाहिँ कानुनी मस्यौदा तयार पार्दैछ अरे नि त सौताको बारेमा। त्यो सौताको बारे चाहिँ कस्तो भयो भने त्यसको टर्म एन्ड कन्डिसनहरू एक दुईवटा राखेर त्यसलाई चाहिँ के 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 भएर जन्मेको बच्चाले चाहिँ बाबुआमाको कानुनी मान्यता पाउने भन्नुको मतलब त्यसले स्वत विवाह दर्ता पाउने जस्तो हो है। अनि यसमा चाहिँ अधिकांश चेलीबेटीहरूले चाहिँ खुकुरी उदाएको बक्सिङ कसेको देख्छु है, त्यो स्वाभाविक हो। अनि तर एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको चाहिँ कतिपय चेलीबेटीहरूले पनि अब आफ्नो बुढा हुँदाहुँदै पहिला जाँदै हुनुहुन्छ, अर्कैसँग जाँदै हुनुहुन्छ, अथाह पीडामा परेर जाँदै हुनुहुन्छ। उहाँहरूको बारेमा चाहिँ त्यो पीडित युवा, पीडित पुरुष भनौँ न, उहाँहरूको पक्षमा बोलिदिने कोही भएन क्या, दुःख लाग्छ। अनि त्योभन्दा पनि सबैभन्दा दुःख लागेको चाहिँ मलाई एउटा कुरा के छ भने एउटा सिङ्गर हुनुहुन्छ कता पश्चिमतिरको होला, उहाँले लेख्नुभएको छ कि एउटा गीत, हातै गले जस्तो भयो यार। अब छोरी मान्छेहरूको क्षमता, उनीहरूको योग्यतालाई हुँदै हुँदैन भन्ने खालको गरी लेखेको गीतमा चाहिँ तपाईँहरूले खुकुरी पनि उधाउनु भएन, हात पनि कस्नु भएन। त्यसमा कस्तो लेखेको छ भने तिमीलाई कानमा झुम्काना बैसा बेचेर पो किन्यौँ कि, घाँटीमा सुनको माला पनि बैसै बेचेर किन्यौँ कि, अनि रातो स्कुटर पनि बैसै बेचेर किन्यौँ कि भन्ने छ क्या। अनि छोरी मान्छेहरूको अथाह क्षमता छ नि यार, यो हामीले समाजमा देखेको हो नि त। अनि त्यो उनीहरूको अथाह क्षमतालाई चाहिँ त्यो एउटा चाहिँ नि के भन्छ, त्यो एउटा के भन्छ, त्यो व्यापारसँग, त्यो देह व्यापारसँग मात्रै जोडेर उसको त्यसरी मात्रै कमाउनु सक्छ र त्यसरी नै जोडेको हो भन्ने आशंकामय चाहिँ कुरामा चाहिँ त्यो आवाजै उठाउनु भएन क्या, दुःख लाग्छ। त्यसको बारेमा चाहिँ के हो तपाईँहरूको धारणा चाहिँ यार? त्यस्तो पनि हुनु पऱ्यो नि यार। यहाँनिर त यस्तो हो नि त, अब खासमा त्यो कस्तो अवस्थामा मात्रै दोस्रो विवाह गर्ने केटाले भन्ने कुरा चाहिँ त्यसको टर्म एन्ड कन्डिसनहरू संविधानमा लेखेको छ। तर तपाईँहरूलाई त त्यो छैन नि त, खुल्लै छ नि त। यहाँनिर त एक पक्ष मात्रै पीडित देखियो नि त, कोही पनि कोहीबाट पीडित हुनु हुँदैन भन्ने हो। अब अन्यायमा परेकोलाई न्याय दिनुपर्छ भन्ने हो। सौता आफैमा त्यो के भन्छ पीडादायक छ, त्यो अब अस्वीकार्य नै गर्नुपर्छ हामी सबैजनाले। अब त्यो टर्म एन्ड कन्डिसन त्यो पहिला संविधानमा जुन संविधानको धारा 175-76तिर कता होला लेखेको होला, त्यसमा लेखेको छ नि त त्यसको टर्म एन्ड कन्डिसन कस्तो अवस्थामा मात्रै दोस्रो विवाह गर्ने र त्यसलाई चाहिँ कानुनी मान्यता प्राप्त गर्ने, अन्यथा चाहिँ त्यो चाहिँ स्वत खारेजी हुने भन्ने खालको चिजहरू छँदैछ। त्यसलाई नै मान्यता दिनुपर्छ र त्यो चाहिँ ठ्याक्क हाम्रो खुकुरी उधाउने, बक्सिङ कस्ने डियर चेलीबेटीहरूको हकमा पनि लागु हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त।